श्री राधे, जय राधे। आज चाहिँ अब हामी सिलगढीबाट कालिम्पोङ घरतिर जाँदैछौँ। भटभटे अब स्टार्ट गर्न लागिरहेछ।
भाइले भटभटे बाहिर निकाल्दैछ। अब चाहिँ हामी निस्क्यौँ, सेवक रोडमा छौँ अहिले हामी।
चेकपोस्टको अवस्था यस्तो छ अहिले। सोना पेट्रोल पम्पमा गाडीलाई इन्धन पनि हाल्यौँ। सालुगढा पार भयौँ हामी।
अब हामी सेवक रोड हुँदै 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 जाँदैछौँ। सुन्दर दृश्य, सेवक आइपुगिसक्यौँ हामी। रेलगेट आइपुग्यौँ। मन्दिर, सेवक मन्दिर, सेवकेश्वरी मन्दिर। बाघपुल आइपुग्यौँ। एकछिन जाम यहाँ। बाघपुल आएपछि हामी बाग्राकोट भएर जाने विचार गऱ्यौँ। बाघपुलको जामबाट निस्क्यौँ। अब पुल तर्न लाग्यौँ।
अब चाहिँ हामी बाग्राकोटको यताभित्र लाग्यौँ।
मिना मोडबाट
यो बाटो जाँदैछु, धेरै साल अगाडि गएको थिएँ। रेलको लिक
सुन्दर चिया बगान हुँदै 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 हामी निस्किँदैछौँ। आहा, कति आनन्द।
यताबाट नयाँ बाटो जानु पर्यो भनेको फेरि होइन, लाभा भएर जाने भने भाइले।
अनि फर्क्यौँ हामी।
अनि अहिले ओद्लाबारी आइपुगिसकेका छौँ।
आहा, यो ओद्लाबारी नागेपछि कति राम्रो जग्गा छ यो। आहा, जय हो, कति आनन्द, कति आनन्द। आकाश पनि त्यस्तै सुन्दर, आकाशमा बादल लागिरहेको। हामी चिया बगान हुँदै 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 डामडिमबाट भित्र लाग्यौँ। हामी गोरुबथानबाट पनि उकालो लाग्यौँ। चिया बगानको आनन्द लिँदै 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 जाँदैछौँ। बगानमा काम गर्नुहुने सम्पूर्ण कर्मचारीहरू हेर्नुहोस् त, जाँदै हुनुहुन्छ आफ्नो कामको निमित्त। हामी चाहिँ कोइनाटो घुम्दै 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 घुम्तीमा घुम्दै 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 चिया बगानको आनन्द लिँदै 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 जाँदैछौँ। कति आनन्द, कति आनन्द छ नि। लु हेर्नु त, घुम्ती घुम्ती, यता गयो घुम्ती, उता गयो घुम्ती, घुम्दै घुम्दै घुम्दै, आहा कति आनन्द। यहाँ झन् राम्रो स्थान। हामी अम्बियोक पुग्न लागिरहेका छौँ। हेर्नु है त, घुम्ती चाहिँ कति छ नि। I love अम्बियोकमा आइपुग्यौँ हामी, अम्बियोक आइपुग्यौँ।
चिसो चिसो मजाको। त्यही त, अहिले अब हामी यहाँ आइपुगिसक्यौँ।
बाटो चाहिँ हेर्नु कति आनन्दको छ। आहा, कति आनन्द, कति आनन्द।
आर्मी गाडी गएको
हामी भ्यू पोइन्ट आयौँ। जाडो भएर मैले चाहिँ ज्याकेट पनि लगाएँ। यो पारी देख्यो अम्बियोक अनि यो फापरखेती, यो भ्यू पोइन्टबाट देखिने तल रोड। अघि हामी यही भएर आएको। अब चाहिँ हामी उकालो लाग्यौँ। यसरी चिसो हुँदैछ, कुहिरो लागेर मलाई चाहिँ जाडो भयो। मैले चाहिँ जाडोमा ज्याकेट पनि लगाएर जाँदैछु। बाटै नदेख्ने कुहिरो लागेको छ। लु हेर्नु त, हा चिसो पनि छ, आचु चुचु जाडो पनि हुँदैछ।
कुहिरो लागेर यहाँबाट लाभा चाहिँ
सुन्दर धुप्पीको रुखहरू, आनन्द आउने। एकपट्टि कलमेको झ्याङ छ। लु हेर्नु त धुप्पीको रुख, कति आनन्द। अब हामी लाभा बजार आइपुग्न आँटेका छौँ। अब चाहिँ हामी लाभा बजारभित्र प्रवेश गर्न आँट्यौँ। यो तल्लो रोड भयो। जाँदैछौँ जाँदैछौँ, कति आनन्दको स्थान छ, चिसो जग्गा। जाँदैछौँ हामी लाभा बजारै चाहिँ पुग्न आँट्दैछौँ। अब चाहिँ हामी लाभा बजारभित्र पस्यौँ। लु हेर्नु है त, लाभा बजार यस्तो छ। यहाँ मन्दिरको पनि दर्शन गर्दै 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 अब यहाँबाट हामी निस्क्यौँ र अब लाभाबाट पार पनि भयौँ। अनि यहाँ I love लाभा लेखेको जग्गा आइपुग्यौँ।
बेसी जाडो भएर चाहिँ भाइले पनि ज्याकेट लायो, मैले पनि लगाएँ। ए ज्याकेट लायो, एकछिन घाम आएर घाम ताप्दैछु, निकै चिसो भयो। यहाँनिर चाहिँ बाटो बनाउँदै रहेछ, एकछिन ढुङ्गा झार्दै रहेछ। अब हामीलाई एकछिन रोक्यो।
कत्रो कत्रो ढुङ्गा झर्दैछ हेर्नु त। भुइँ यो भिरबाट पनि झरेर निस्क्यौँ, गइसक्यौँ।
लेनाको गाडीमा यहाँ पार्क गरेर यही एउटा दोकान मात्रै थियो त।
दोकान चाहिँ थियो यो।
अब यहाँ अगाडिबाट चाहिँ देब्रेतिर अलगढा जाने बाटो, दाहिनेतिर पेदुङ जाने बाटो, त्यो छोडेर हामी यता देब्रेतिर लाग्यौँ। अब अलगढा पुग्नै आँटेका छौँ। यो पोखरीमा जम्मा गरेको पानी कालिम्पोङ बजारमा पुग्छ। अलगढा बजारभित्र अब हामी प्रवेश गर्दैछौँ। आउँदा आउँदै बाटो यस्तो रहेछ यहीँ ओह्रालो अनि उकालो चढ्यो।
भित्रको बाटोको अवस्था चाहिँ
अलगढा बजारभित्र छौँ अहिले हामी।
अलगढा पेदोङ जाने बाटो।
अब यहाँ ट्राफिकबाट हामी देब्रे लाग्छौँ।
अब हामी कालिम्पोङतिर लाग्यौँ।
अलगढा बजार पनि पार भयौँ। धेरै माया लाग्दो अवस्था बाटोको अहिले यहाँ कालेबुङ जाने बाटो। बाटो बेसी नै खराब भएकोले अब हामी डेलोको बाटो भएर जान लाग्यौँ।
पैनी जाने बाटो। अब हामी चाहिँ यहाँबाट लाग्यौँ डेलो जाने बाटोपट्टि पुगेका छौँ।
सिंहवाहिनी मन्दिर आइपुग्यौँ हामी।
जय सिंहवाहिनी।
यहाँ गुम्बा आइपुग्यौँ हामी। यो दाहिनेतिरबाट चाहिँ डेलो पुगिन्छ। अब हामी कालिम्पोङतर्फ लाग्दैछौँ।
यो डेलो जाने बाटो, यो कालिम्पोङ बजार जाने बाटो।
कति सुन्दर जग्गा छ यहाँ, एकदम आनन्द आउने स्थानहरू छ। हजुरहरू पनि आएर घुम्न सक्नुहुन्छ। कालिम्पोङमा यो सबै छ।
हामी अर्कोपट्टि जाँदैछौँ, उताबाट कालिम्पोङ बजार जान्छ। हामी चाहिँ यता जाँदैछौँ। यो भुटान हाउस आइपुग्न आँट्यौँ।
यहाँ चाहिँ भुटानकी रानी आएर बस्ने स्थान।
12 माइल आइपुग्यौँ। चाहिँ नागधारा। हामी अब घर आइपुग्न आँट्यौँ। घर आउने बेलामा चाहिँ यस्तो घान्द्रुङ र घुन्द्रुङ बाटो छ। यस्तो बाटो ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो जानुपर्छ।
अब घरभित्र आएर सर्वप्रथम पूजा स्थानको दर्शन गरे। धेरै दिन बन्द रहेको घर आज खोलिँदैछ। हाम्रो सुवर्ण भाइले बनाइदिनु भएको मेरो फोटो। अब एकछिन घरमा बसेर चाहिँ हामी तल इच्छे मन्दिर जाने विचार गरेर निस्क्यौँ।
इच्छानाथ शिवालय मन्दिरमा आज धुमधाम तिजको पूजा हुँदैछ। यहाँबाट चाहिँ गुम्बा जाने बाटो, यहाँ बुद्धपादा गुम्बा।
1918मा स्थापना गरेको मन्दिर भगवान शिवजीको दर्शन गर्नका लागि हामी गयौँ। आज तिजको पूजा पनि हुँदैछ र मैले तिजको भिडियो त अर्को भिडियोमा अपलोड गरिसकेको छु। अहिलेलाई यही भिडियोको साथमा हजुरहरू सबैबाट बिदा लिन्छु। सिलगढीदेखि कालेबुङ सम्मको यात्रा हाम्रो यसरी रह्यो। जय।